सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीले प्रदेश र संघीय सांसदले राजनीतिकरण गर्दा फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको आरोप लगाएकी छन्। बिहिबार नगरपालिकामा पत्रकारहरूसँग भेटघाट कार्यक्रममा बोल्दै अधिकारीले नगरपालिकाले फोहोर व्यवस्थापनको लागि प्रयास गरे पनि यस क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यले कुनै पनि पहल कदमी नलिँदा समस्या समाधान हुन नसकेको बताए।
यो यसमा फोहोर राजनीति कसले गर्यो? स्टार्टिङबाट स्टार्ट गर्नुहोस् क्या। सिद्धार्थनगर नगरपालिका टुरो नगरपालिका भन्छु मैले। प्रदेश सरकारमा हाम्रो सांसद हुँदा पनि हामी टुरा छौँ, केन्द्र सरकारमा केन्द्रीय मन्त्री यो सांसद हुँदा पनि हामी टुरा छौँ के। किनभने दुवै सांसदहरूले चाहिँ सिद्धार्थनगर नगरपालिकासितको यहाँको जनतालाई चाहिँ लोभमा पारेर, प्रलोभनमा पारेर चाहिँ भोट पाउनुभयो। तर त्यो अनुसारको उहाँहरूले चाहिँ केन्द्रमा र प्रदेशमा लोभी नगरेको हुनाले चाहिँ हामी सिद्धार्थनगर नगरपालिकामा चाहिँ हाम्रो बजेट आउँदैन जुन तरिकाले आउनुपर्छ। हामी टुरा नगरपालिका, म प्रत्येकचोटि भन्छु यो कुरा चाहिँ। अहिलेका उहाँ सांसद नै हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूको फोहोर राजनीतिले गर्दा हाम्रो सिद्धार्थनगर नगरपालिकाको यो क्यान्सर रोग सन्चो हुन पाएन। उहाँहरूलाई दोष दिन्छु मैले चाहिँ। जुन बेला सम्पूर्ण कुराहरू थियो, माहौल थियो, पैसा थियो, जग्गा थियो, योजना थियो, तर उहाँहरूको फोहोर राजनीतिले गर्दा हाम्रो यो ठाउँ चाहिँ सफा हुन पाएन। त्यो पुरा दोष मैले प्रत्येकचोटि अहिले पनि होइन पछि पनि मैले उहाँहरूलाई नै दिन्छु, किनभने त्यति बेला उहाँहरूले गरेको फोहोर राजनीतिले गर्दा आज सिद्धार्थनगर नगरपालिका क्यान्सरमा छ, यो सरसफाइ हुन पाइरहेको छैन।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले नगरपालिकामा रहेका ठूला समस्याहरू समाधानको लागि सबै पक्ष एक भएर अघि बढे मात्र सम्भव हुने बताए। थापाले समस्याहरू समाधानका लागि आफूहरूले अबका दिनबाट थप सशक्त ढंगले काम गर्ने बताए।
गन्तव्य र चाहिँ लक्ष्य एउटै हुनुपर्छ। त्यो भनेको जनताले चाहिँ गुनासो रहित तवरले चाहिँ जनताको चाहिँ जनतालाई सेवा प्रवाह गर्ने भन्ने रहेको हुँदा हामी त्यसमा प्रतिबद्ध छौँ र यसको चाहिँ थालनी गरेका छौँ भन्ने कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु। र यो सँगसँगै हामीले यो आर्थिक वर्षमा वार्षिक नीति तथा कार्यक्रमहरू पनि हामीले निर्माण गरिसकेको चाहिँ अवस्था छ। सोही बमोजिम अहिले हामीले सबै पनि विकास निर्माणका कामहरूलाई यो कोटेसनसँग सम्बन्धित नभएर यसलाई चाहिँ पुरै चाहिँ यसलाई पारदर्शी बनाउनको लागि र यसलाई कम्पिटेन्ट बनाउनको लागि हामी ई बिडिङ मार्फत यसलाई चाहिँ इलेक्ट्रोनिक चाहिँ प्रक्रियाबाट नै ठेक्काहरू आह्वान गरी चाहिँ विकास निर्माणका काम गर्ने भन्ने व्यवस्थालाई प्रायोरिटी दिने भन्ने चाहिँ लक्ष्य रहेको छ।
नगरपालिकाले लुम्बिनी प्रेस क्लबमा आबद्ध पत्रकारहरूसँग भेटघाट गरी सुझाव सङ्कलन गरेको थियो। नगरपालिकाले अबका दिनहरूमा नियमित ढङ्गले पत्रकारहरूसँग भेटघाट कार्यक्रम गरी सुझाव सङ्कलन गर्ने जनाएको छ।